र म के कुरामा यहाँलाई के कुराको दावा गर्दिनँ भने हामीले सबै राम्रो गरेका छौँ भन्ने कुरा गर्दिनँ। मलाई डर के हो भने धेरै साथीहरूको छ, अब हामी यो पार्टी, पहिलो पार्टी, दोस्रो पार्टी, विचारमा स्पष्ट नहुँदाखेरिसम्म, अनुशासनले हामी नबाँधिँदासम्म त्यो गर्नु हुँदैन, त्यो हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो म। किनभने हेर्नुहोस्, त्यो भारतीय कवि पासको एउटा कविता, त्यो सपना मरे पछाडि त निकै ठुलो सङ्गठनमा हामी पुग्छौँ। मलाई लाग्छ पछिल्लो जेनजी आन्दोलनमा धेरै कुराहरूले त्यहाँ पुऱ्याएको छ। अघि यहाँ कुरा आयो कसले गर्यो के गर्यो, म त्यस्तो धेरै धेरै त्यो षड्यन्त्रको त्यो सिद्धान्ततिर म जाँदिनँ। तर कुरा के थियो भने यो अवसम्भाव्य थियो, समाजको गतिशीलता, मानवीय चेतना।
हो, हामी अनौपचारिक कुरा गर्दा समुदायले एउटा शब्द भन्नुभएको थियो नि अङ्ग्रेजीमा, होइन? यो हङ्गर अफ the stomach र एङ्गर अफ the mind, होइन? यो चाहिँ एकदम खतरनाक कुरा रहेछ नि।
अब यसमा हामीले ज्ञान कति सिञ्चित गऱ्यौँ, चेतना कति राख्यौँ भन्ने कुरा अर्को आलोक, अर्को कुरा हो, त्यहाँ पनि बहस गर्न सकिन्छ। तर के थियो भने लामो समयदेखि हामी कसैलाई निषेध गरिरहेका थियौँ, पुस्तौँ पुस्तालाई निषेध गरिरहेका थियौँ, राजनीतिमा निषेध गरिरहेका थियौँ, पब्लिक स्फेयर हामीले बाँडेका थिएनौँ। अमुक नेताहरू, अमुक पार्टीहरूले सिङ्गो सार्वजनिक स्थानहरू पब्लिक स्फेयरहरूमा इन्टरटेन गरिरहेका थिए र त्यो जेनजी पुस्तासँग जे थियो उसले त्यही पड्काएको, मेरो त सधैँ सातो विश्वास छ। उसँग त्यही थियो, उसँग सामाजिक सञ्जाल थियो, उसँग त्यो आफ्नो पुस्तासँग डिबेट गर्ने, डिस्कस गर्ने ल्याकत थियो, त्यो वातावरण थियो, उसले त्यसलाई सङ्गठित गरे।
जे थियो त्यही लिएर उठ्ने हो। म कुन्ती कुमारी साईकोमा आउँछु।
हस्,